नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपा र राप्रपाका सांसदले भने भिजिट भिसा प्रकरणमा दोषीलाई कारबाही गर्नुपर्दछ। पार्टीभित्र थुप्रै किसिमका विचलनहरू देखिन थालेका छन्। अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका नेता माओवादीमा प्रवेश। एसईसी प्रदेशबाट सञ्चालन गर्ने गरी शिक्षा समितिमा प्रस्ताव पारित। खानी उत्खननमा खराब ट्र्याक रेकर्ड, सुनदेखि ब्रुसम्म अल्पत्र परेको अवस्था, ग्यासको उत्साहमा भने सरकार उत्साहित। मोरङमा 5 वर्षीय बालिकाको हत्या, बलात्कारको आशंका, प्रधानमन्त्रीलाई समय दिएपछि रासपा सांसदले गरे बैठक बहिष्कार। ओलीको टिप्पणी, महाधिवेशन नआउँदै पार्टीका केही स्वार्थीहरूलाई महाधिवेशन लागेको छ। एसएससीमा पर्सा जिल्लाबाट 67.91% विद्यार्थी फेल, 8 जनाले मात्र ल्याए 4 जिपिए। मनसुन सुरु भइसके नक्खु खोलामा बाढी पीडितहरूको त्रास बढेको छ। हरेक ठाउँमा यस्तै त्रास बढेको छ। सबैलाई सतर्कता अपनाउन सरकारको अनुरोध। संसदमा गृहमन्त्रीलाई प्रश्नै प्रश्न। मकवानपुरमा खुर्पा प्रहारबाट एकजनाको मृत्यु, स्वास्थ्य चौकीका कर्मचारी पक्राउ। मेलन्चीमा बस दुर्घटना, चालकसहित 8 जना घाइते। मदन जयन्ती एउटै मञ्चमा ओली भण्डारीको टीका टिप्पणी। प्रधानमन्त्रीको स्पेन भ्रमणले खैला बैला, जम्बो टोली नै बेखमे। रासपामा नयाँ नयाँ प्रयोगमा विधिको शासन बाहिर कि भित्र। गृहमन्त्रीलाई राप्रपाको चेतावनी, फुर्ती नदेखाउनुहोस्, प्रतिपक्षमा आउनु पर्ला। यी र यस्तै समाचारहरू आजको कार्यक्रममा प्रवेश गर्नेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। सुरु गरौँ अब समाचार विस्तारबाट। गृहमन्त्रीलाई राप्रपाको चेतावनी, फुर्ती नदेखाउनुहोस्, प्रतिपक्षमा आउनु पर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको बैठकमा सौन्दर्यता हुन गृहमन्त्री लेखकको राजीनामा आउनुपर्ने बताएका छन्। नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने उक्त पार्टीको माग छ। शनिबार प्रतिनिधि सभाको बैठकमा सुरुमै लगायतै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि यस्तै सांसदहरूले उठेका विरोधहरूमा गरेका थिए। सभामुख देवराज घिमिरेले समय दिएपछि बोल्दै राप्रपा सांसद रोशन कार्कीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई चोख्याउन छानबिन आयोग बनाएको बताएका छन्। गृहमन्त्रीलाई प्रश्न छ, मानव तस्करको नाममा निमुखा नेपाली जनताहरूलाई किन लुट्दै हुनुहुन्छ? गृहमन्त्रीज्यू, तपाईसँग के जवाब छ? कार्कीले भनेका छन्। उनले गृहमन्त्रीबाट नैतिकताको खोजी भएको पनि बताएका छन्। गृहमन्त्रीज्यूलाई सानो सुझाव छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरूसँग नेताको ज्यादती रहेर बस्दछ त्यो चरम अवसरवादी हुन सक्छ कि त दास हुन सक्छ। कार्कीको प्रश्न छ, म सोध्न चाहन्छु, तपाईँ कुन वर्गमा पर्नुहुन्छ? गृहमन्त्री लेखकप्रति आफ्नो बुझाइ समेत खण्डित गर्नुपर्ने भएकाले उनी भन्छन्, मैले त गृहमन्त्रीज्यूलाई अलिकति सोझो ठानेको थिएँ, तर उहाँ त झम चपेटो जस्तै भन्दा नि चमेरो जस्तै हुनुहुँदो रहेछ, उहाँ त लोसा जस्तो पो हुनुहुँदो रहेछ। उदाहरणको रूपमा उनले भिजिट भिसा प्रकरणबारे सरकारले गठन गरेको छानबिन समिति रहेको भनेर प्रस्तुत गरेका थिए। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई नै धेरै सजिलो हुनेछ, कमाइलाई बचाउने पनि धेरै सजिलो छ। आफूलाई बचाउने गरी गृहमन्त्रीले समिति बनाउने प्रस्ताव गरेर सरकारले त्यसलाई अनुमोदित गरेको भनेर उनले अर्को प्रश्न गरेका छन्। म भन्न चाहन्छु, गृहमन्त्रीजी धेरै फुर्ती नदेखाउनुहोस्, एक दिन यस्तो समय पनि आउनेछ, तपाईँ पनि त्यो पालो छेउ सत्ताबाट उल्टेर प्रतिपक्षमा आउनु हुन सक्छ। त्यतिखेर नेपाली जनताले के जवाब दिनुहुन्छ? गृहमन्त्रीलाई राप्रपा सांसद कार्कीको प्रश्न, भिजिट भिसा विदेश जानेसँग अपारदर्शिक पैसा लिने विषय कहिले उचित हुन सक्दैन। त्यसैले यस्तो आग्रहमा तपाईले नैतिकताको आधारमा पनि तपाईले राजीनामा दिनुपर्ने हो, तर तपाईँ त उल्टो शोषणमा लागिरहनु भएको छ। तपाईले भिजिट भिसाको नाममा विदेश जानेसँग दैनिक जुन असुली गर्नुभएको छ, 50 लाखदेखि 1 करोडसम्म लिएर नेपाली जनताहरूलाई बेच्नु भएको छ। कार्की भन्छन्, नेपाली जनताहरूले जसको रेमिटान्सबाट हामी गर्व गर्छौँ, अर्थमन्त्रीज्यू अब गर्व गर्नुहुन्छ, हामीलाई यति रेमिटान्स आयो भनेर तिनीहरूलाई भिजिट भिसाको नाममा यसरी मानव तस्करी गरेर बेच्न पाइन्छ? यस्तो कार्य गर्न गृहमन्त्रीलाई नैतिकताले दिन्छ कि दिँदैन भनेर उनले जवाफ समेत मागेका थिए। राजनीतिमा मागिने जवाफ के हो? तपाईले जुन छानबिन समिति बनाउनु भएको छ, दुधको साँची बिरालो जस्तो गरेर आफूलाई उम्काउने नगर्नुहोस्। यसमा तपाईले बुधबार होस् वा बिहिबार होस्, कुनै पनि दिनमा होस्, सुकेर होस्, उठेर होस्, तर यस्तो कठघरामा उभिआउन तपाईलाई नपरोस्। एक दिन तपाईलाई गलत त्याएर निकालेर फाल्न नपरोस्। यदि तपाईले भनेको मान्नुहुन्न भने राप्रपा जस्तो सुकै पनि कदम चाल्न तयारी भएको भन्दै उनी जोसिएका मात्र होइनन्, उनी आक्रोशित मात्र पनि बनेका छन्। चुनाव लड्न जाँदा जनताले के जवाफ दिने हो? चुनाव लड्न जाँदा जनताले के जवाफ दिने हो? तपाई जनताको मुखमा के लगेर जानुहुने हो? तपाईलाई यत्रो आरोप लागेको छ, तपाईले किन मार्ग प्रशस्त गर्नुहुन्न? के योजना छन् तपाईसँग चुनावमा जानको लागि? योजना के छन् भन्दै उनले प्रश्न दोहोऱ्याएका छन्। तपाईको नैतिकता छ? तपाईको नैतिकता छ भने राजीनामा गर्नुहोस् र छानबिनलाई सघ्याउनुहोस्। निष्पक्ष छानबिन गर्न सरकार सघाउन अगाडि बढ्नु पर्दछ। होइन भने चुर, चोर, डाका, लुटा, फटा र भ्रष्टाचारी भएका नेता र जनताले गर्दा ती जनताहरूलाई ढाडमा टेकेर जसरी टाउकोमा हान्ने काम भएको छ, त्यसरी अगाडि बढ्ने हो भने यो सरकार कति दिन चल्ने हो? राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नआएसम्म देशको विकास सम्भव नभएको भन्दै उनले टीका टिप्पणीसम्म गरेका छन्। गृहमन्त्रीज्यूलाई यति भनेका छन् कि यति भनेका छन्, साँच्ची नै उनलाई मनमा लाग्छ र अलिकति देवपेश लाग्छ भने उनले राजनीतिमा होइन, राजनीतिबाट अवकाश लिनु पर्दछ। होइन भने राजनीतिको अर्थमन्त्रीबाट विष्णु र गृहमन्त्रीबाट रमेश लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। तर यहाँका नेताहरू कुम्भकर्ण जस्तै भएर बस्छन्, तर राजीनामा दिने भने नाम लिँदैनन्। पक्षमा बाबुरामले गरे हस्ताक्षर। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सञ्चालन गरेको हस्ताक्षर अभियानमा एकबद्धता जनाएका छन्। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा शनिबार आयोजित हस्ताक्षर अभियानका क्रममा पुगेर हस्ताक्षर गर्दै उनले एकबद्धता जनाएका हुन्। रासपाले गत 7 गतेबाट लामिछाने माथि राजनैतिक प्रतिशोध भएको भन्दै हस्ताक्षर अभियान चलाइरहेको छ। रासपा सहकोषाध्यक्ष दीपक बोहराले डाक्टर भट्टराईले शनिबार पार्टी कार्यालय पुगेर हस्ताक्षर अभियानमा साथ दिएको जानकारी गरेका छन्। यसअघि गत 21 मङ्सिरमा पनि बाबुराम भट्टराई हिरासतमा रवि लामिछानेलाई भेट्न पुगेका थिए। त्यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि उनले राज्यबाट एकपछि अर्को ढङ्गबाट रविलाई दुःख दिने काम भइरहेको बताएका थिए। साथै उनले राज्यबाट अभिभावक जस्तो अन्यायपूर्ण भएको छ, राज्य भनेको एउटा अभिभावक हुनुपर्ने हो, तर उनले त रवि लामिछानेलाई खोजी खोजी प्रतिशोध साधेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। विद्यालय शिक्षा विधेयक एसईसीमा के भन्छन् त सांसदहरू? प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिमा विद्यालय शिक्षा विधेयकबारे उपसभापतिले तयार पारेको प्रतिवेदनमाथि छलफल जारी भएको थियो। हिजो पनि समिति कार्यकक्षमा सो विधेयकमा विभिन्न विषयहरूमा छलफल भइरहेको छ। छलफलमा भाग लिएका सांसदहरूले एसईसी वा राख्ने नराख्ने भन्ने आफ्नो धारणा प्रस्तुत गरेका थिए। एमाले सांसद विद्या भट्टराई र माओवादी सांसद रेखा शर्माले एसईसी प्रदेशमा राख्नुपर्ने प्रष्ट धारणा गरेका थिए। त्यस्तै रासपा सांसद सुमना श्रेष्ठ पनि एसईसी हटाउने हो भने प्रणाली व्यवस्थित गर्नुपर्नेमा समेत जोड दिएकी थिइन्। नेपाली काङ्ग्रेसका सांसद चन्द्रकान्त भण्डारीले पनि प्रश्न गरे, एसईसी काट्ने हो भने उनीहरूको परीक्षार्थी कसरी हुन्छ? हामी गलत बाटोमा जानु हुँदैन। उनले संविधान 3 तह बनेको र परीक्षा नलिने भन्ने उल्लेख नगरिएको भन्दै केन्द्रबाटै पारित लिनुपर्ने बताएका छन्। सुधार छ कि कमजोर छ के थाहा छ? सामुदायिक विद्यालय कस्तो छ भन्ने के थाहा हुन्छ? परीक्षा त केन्द्रबाट गरे पनि हुन्छ, परीक्षा राख्दा के टाउको दुख्छ? भण्डारीको प्रश्न थियो। अर्का सांसद महेन्द्र राई यादवले पनि उपसमितिबाट नराखे यस्तो विषयमा के गर्ने भन्ने विषयमा झोकाझोकी सहितको भण्डाफोर भएको थियो। कसरी लैजाने विद्यालय र कसरी लैजाने अब शिक्षकका मागहरू भनेर चर्काचर्की रूपमै बहस भएको छ, तर बहस भने बिना निष्कर्ष टुङ्गिएको हो। राजनीतिमा फर्किने विद्या भण्डारीको घोषणा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेमा सक्रिय राजनीतिमा आउने घोषणा गरेकी छिन्। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा भण्डारीले यस्तो घोषणा गरेकी हुन्। उनले देश र जनताको सेवा गर्ने उद्देश्यले आफूले पार्टीको सदस्यता नवीकरण गरेको जनाएकी छिन्। भण्डारीले भनिन्, फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट अलग भएपछि नेकपा एमालेमा रहने पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेकी छु। उनले अब आफू नेकपा एमालेको परिवारको सदस्यको रूपमा पुनः जोडिएको घोषणा गर्दै यसमा आफू पूर्व नरहिकन अब आफूले पार्टीमा काम गर्ने बताएकी छिन्। उनले यसमा आफ्नो कुनै विशिष्ट लक्ष्य नभएको भन्दै देश र जनताको सेवा गर्ने एक मात्र उद्देश्य रहेको बताएकी छिन्। जननेता मदन भण्डारीको भनाई स्मरण गर्दै भण्डारीले जनता जगभत र राजनीतिको थकाइ नहुने बताएको छन्। राजनीतिक यात्रामा यहाँसम्म आउँदा धेरै कुरा बुझियो, सिकियो र सिकाइयो, परिपक्वता भयो, अब देश र जनताको सेवा गर्ने हो। तत्कालीन एमाले उपाध्यक्ष भण्डारी 2074 को निर्वाचनपछि उपराष्ट्रपति बनेसँगै सक्रिय राजनीतिमा अलग भएकी थिइन्। उनी 2079 को निर्वाचनपछि 7 वर्षे राष्ट्रपति कार्यकाल सर्काएर शीतल निवास निजी निवासमा फर्किएकी थिइन्। तर उनलाई फेरि झोक जागेको छ अब राजनीतिमा आउने। किन राजनीतिमा आउनु परेको होला? त्यत्रो कार्यकाल खाइसकेपछि 7 वर्षसम्म राष्ट्रपति भएको मान्छे फेरि राजनीतिमा आउनुले कस्तो सन्देश देला? यसरी राजनीतिमा फर्की फर्की आउनाले सन्देश खासै राम्रो दिने देखिँदैन। सभामुख राष्ट्रपति जस्तो पद भार गरिसकेपछि एकचोटि राजनीति छोडेर जनताको निष्पक्षता गर्छु, अब म कसैको पनि उद्धारदायित्व रहेर काम गर्दिनँ भनेर त्यो पहुँच र त्यो पदमा पुगेको मानिसहरू फेरि फर्केर किन राजनीतिमा आउँछन्? सभामुखहरू पनि फर्किएर फेरि राजनीतिमा आउँछन्, राष्ट्रपति परराष्ट्र मन्त्रीहरू पनि फर्किएर राजनीतिमा आउँछन्। किन यसरी आउनु परेको होला? विद्यादेवी भण्डारीलाई के नै कमी थियो र सरकारबाट सम्पूर्ण सेवा सुविधा दिएको छ, सबै चिज भएकै छ, उमेर भइसक्यो, 7 वर्ष त राष्ट्रपति मात्र बनेर उनले काम चलाइसकेकी उनी फेरि किन एमालेमा फर्कनु परेको? लोभले लाभ, लाभले विलाप भन्ने यही हो। अब आउने नयाँ जेनेरेसनलाई यहाँ दिने अवसर दिने कुनै कुरा छैन। फेरि फर्की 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 फेरि अब विद्यादेवी भण्डारी राजनीतिमा आउने अरे, राजनीतिमा आउने उनको घोषणा भइसकेको छ। के यिनै बुढापाकाले मात्र हो त देश चलाउने? नामका बुढापाका कामका भने कलिला बच्चा जस्तो देखिएका हाम्रो देशका नेताहरूले कति दिनसम्म यसरी देश चलाउन सक्लान्? फेरि फर्केर आउनुपर्ने, घुमी घुमी फर्किएर आउनु पर्न सक्ने, यहाँ 70 80 90 यहाँ आफ्नो खुट्टामा उभिएर हिँड्न नसक्ने, अरूले डोराएर हिँड्नुपर्ने, लौरो टेकेर हिँड्नुपर्ने अवस्था छ। तर यहाँ राजनीति र नेतृत्व आफ्नोभन्दा अरू पुस्तालाई हस्तान्तरण गर्ने यहाँ बानी परेको छैन। यसैले देशको विकास हुन नसकेको प्रष्ट रूपमा देख्न सकिन्छ। तसर्थ दर्शक महानुभावहरू, यो भनेको प्राकृतिकदेखि नै होइन, प्राचीन कालदेखि चल्दै आएको देख्न सकिन्छ। त्यसैले यसलाई नियन्त्रण नगरेसम्म अब देशको उपाय र विकासमा अगाडि बढ्ने केही पनि आधार छैनन्। फेरि अब विद्यादेवी भण्डारी राजनीतिमा आउने भन्दा छक्क परेको छ। के विद्यादेवी भण्डारीमा आएर उलटपुलट हुने हो त? के विद्यादेवी भण्डारी राजनीतिमा आएर के सत्ता नै परिवर्तन हुने हो? के नेपाली जनताले एकैचोटि सुख शान्ति पाउने हुन्? केही पनि होइन। खालि मान्छे भड्काउने र बिच्काउने र केही न केही उटङ्ग निकाल्ने भन्दा एमाले भित्र पनि केही हुने छैन। चाहे एमाले होस्, चाहे माओवादी, चाहे काङ्ग्रेस, चाहे कुनै पनि पार्टी होस्, एकचोटि आफ्नो पार्टी छोडेर त्यो पदमा पुगिसकेपछि निष्पक्ष काम गरेर बसिसकेको मान्छे फेरि राजनीतिमा आउन कति सुहाउँछ कति सुहाउँदैन होला। कृपया तपाईँलाई कस्तो लाग्छ हाम्रो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कति बन्यो नारायणगढ बुटवल सडक खण्ड, अहिलेसम्म के काम भइसकेको छ त यसबारे जानकारी दिउँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तार भइरहेको ढिलाइका कारण शास्ति खेपिरहेका सर्वसाधारण तथा यात्रुले तत्काल राहत नपाउने भएका छन्। तेस्रो पटक थपिएको म्यादी आगामी साउन 8 गते सकिनेछ। म्यादी सकिए लगतै भौतिक प्रगति जम्मा 69% सीमित भएपछि सरकारले चौथो पटक म्याद थप्न तयारी गरेको छ, जसको आयोजनाले अनिश्चितता र अनागरिकता हैसियत र निलम्बित देखिएको छ। 31% काम बाँकी नै छ। सदस्यहरूले म्याद थप्दै 3 साताभित्रै अब काम गर्ने बताएका छन्। तर यो अवधिमा निर्माण सम्पन्न नहुने भएपछि पाँचौं पटक फेरि म्याद थप्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। देशकै लाइफलाइन सडकका रूपमा रहेको यसको 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। 2079 साउन 22 गते भित्र सम्पन्न गर्ने सम्झौतासहित चिनिया कम्पनी चाइना स्ट्यान्ड कन्सल्टेन्सी र सडकका ठेकेदारहरूले त पहिले भित्रै म्याद थप्न निर्णय गरेका थिए, तर काम भने गर्न सकेका थिएनन्। कोरोना संक्रमण निर्माण सामग्री अभावको कारण देखाएर निर्माण कम्पनी पछिन खोजेको थियो। सो अवधि विस्तार कार्य सम्पन्न हुन नसकेपछि 2080 साउन 11 गतेसम्मका लागि पहिलो म्याद थप गरिएको थियो। पहिलो पटक थपिएको म्यादमा पनि सम्पन्न हुन नसकेपछि दोस्रो पटक 2081 साउन 8 गते म्याद थप गरिएको थियो। दोस्रो पटक म्यादमा पनि काम सम्पन्न नभएपछि तेस्रो पटक 2082 साउन 8 गतेका लागि फेरि म्याद थपिएको थियो। तर त्यो म्याद पनि त्यसभित्र पनि कार्य सम्पन्न हुन नसकेपछि यो नारायणगढ बुटवल 114 किलोमिटर सडकलाई दुई खण्डमा विभाजित गरेर ठेक्का सम्झौता गरिएको थियो। नवलपुरको गैडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर पूर्वी सडक र दाउन्नेदेखि बुटवलसम्म 49 किलोमिटर पश्चिम सडकमा विभाजित गरिएर विस्तारको काम भइरहेको छ। एसियाली विकास बैङ्क ADB को ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख लागतमा यो सडक खण्डको विस्तार भइरहेको छ। 114 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन र 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 6-6 मिटरको सर्भिस लेन हुनेछ। दाउन्नेमा भने 14 किलोमिटर 3 लेनको सडक हुने भनिएको छ। पूर्वी खण्डमा कति प्रगति भयो त? नवलपरासीको गैँडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर नारायणगढ बुटवल सडक खण्डको पूर्वी खण्ड हो। 7 वर्ष अघि विस्तार कार्य सुरु भएको पूर्वी खण्ड विस्तार कार्य हालसम्म करिब 70% सम्पन्न भएको पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। साथै म्याद थपका लागि छलफलको चरणमा रहेको खनालको भनाइ छ। यसको अन्तिम म्याद साउन 8 गतेसम्म हो। यो अवधिमा सकिने सम्भावना न्यून छ। अर्को म्याद थप्ने प्रक्रिया भएको छ। खनालले भने थपिन्छ थपिँदैन छलफल हुँदैछ। यहाँ 3 वर्षमा ठेक्का सम्पन्न गर्ने लिएको भनिएको ठेक्काहरू यहाँ 15 वर्षसम्म पनि पुरा हुँदैन। यहाँ 7 वर्षभित्र ठेक्का पुरा हुने भनेको 16 वर्षसम्म पनि पुरा हुँदैन। खालि म्याद थपिन्छ, 5 पटक थपिन्छ, 6 पटक थपिन्छ, 7औं पटक म्याद थपिन्छ, तर पनि कार्ययोजना भित्रमा कार्य सम्पादन हुन सक्दैन। यो प्रवृत्तिले गर्दा पनि देशको विकासमा ढिलाइ भएको प्रष्ट देख्न सकिन्छ। पार्टी आन्दोलनमा विचलन आयो, पदका निम्ति तछाड मछाड छ अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रममा संशोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनीतिक, सैद्धान्तिक, व्यवहारिक र सांस्कृतिक विचलन देखिएको बताएका छन्। कम्युनिस्ट पार्टी स्थापना भएरै अघि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावनाको साथ त्याग र तपस्या जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूले सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो, त्यो अनुसार अहिलेका आन्दोलन अघि बढ्न नसकेको जिकिर समेत गरेका छन्। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको छ। अध्यक्ष दाहालले भने आजभोलि पार्टी आन्दोलन र धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनीतिक र व्यावहारिक, सांस्कृतिक थुप्रै किसिमका विचलनहरू देखिएका छन्। हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अघि जाँदै गर्दा जुन आदर्शको निम्ति जुन समर्पण भावनाको साथ त्याग र तपस्या जनताको सेवा गर्ने र वर्गको मुक्तिका लागि आफूलाई समर्पण रूपमा समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ। हिजो चाहे जनक्रान्तिका बेला होस्, चाहे जनआन्दोलनको बेला होस्, जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आज भोलि त्यसमा धेरै खडेरी परेको छ। उनले भने सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नै व्यक्तिगत प्रतिष्ठान निम्ति मान्छेहरू तछाड मछाड गरेर बिस्तारै आइरहेको देखिन्छ। हाम्रो पार्टीले गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचार, राजनीतिक मुद्दा, वर्ग समुदायप्रति जति नजिकिने सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समेत हुनुपर्ने हो, त्योभन्दा बढी आफ्नो पार्टीको लागि र आफ्नो हितको लागि आफू कसरी अगाडि बढ्ने, आफू कसरी कुन पोस्ट सम्हाल्ने भन्नेमा धेरै ज्ञान केन्द्रीकरण हुँदाखेरि यति बेला सबै पार्टीहरूमा गम्भीर रूपमा आलोचना हुन थालेको प्रचण्डले बताएका छन्।
एसएससीको नतिजा सुधार विद्यार्थी र शिक्षकको मेहनतले आएको हो, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले माध्यमिक शिक्षा परीक्षा एसएससीको नतिजामा आएको सुधार विद्यार्थी र शिक्षकको मेहनतका कारण भएको सम्भावना रहेको बताएका छन्। प्रतिनिधि सभाको हिजो बसेको बैठकले संशोधन गर्दै प्रधानमन्त्री ओलीले वर्ष अहिलेको तुलनामा अझ राम्रो नतिजा ल्याउनका लागि प्रयास गर्न समेत उनले उल्लेख गरेका छन्। एसएससीको नतिजा सुधार ल्याउन मेहनत गर्ने विद्यार्थी र शिक्षकलाई शुभकामना व्यक्त गर्दै उनले भने, धेरै वर्षपछि एसएससीको नतिजा सुधार देखिनु खुसीको अवसर हो। 48% भन्दा कमको अवस्थाबाट 61.81% सफल हुनु राम्रो हो। प्रधानमन्त्री ओलीले यो नतिजामा पनि केहीले केही नकारात्मक टिप्पणी हुन सक्छ, तर त्यसरी नजानु, आफूले गरेको कामलाई सुदृष्टि गरेर जानलाई शिक्षकहरूलाई समेत उनले सुझाव दिएका छन्। बलिरहेका छन्, मेहनत गरिरहेका छन्। विद्यार्थीले पास गरेको कुरालाई अपमान गर्ने र नयाँ पुस्ताको उत्साहलाई होच्याउने देख्दा मलाई दुःख लागेको छ, तर यस्तो कदापि नगर्नुहोला। प्रधानमन्त्री ओलीले प्राकृतिक विपदमा सरकारले प्राथमिकता राखेको समेत उल्लेख गर्दै आएका छन्। राहतका लागि सरकारले तयार गरिरहेको बताए। नेपाल प्राकृतिक प्रकोपको जोखिम देश हो। जनसुन र मनसुनको समस्यामा कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले कति क्षति पुर्याउन सक्छ आकलन गर्न सकिँदैन। यद्यपि हामीले राहत र उद्धारको पूर्वी तयारी गरिरहेका छौँ। यसलाई सबैले साथ र सपोर्ट गरेर अगाडि बढाउन मेहनत गरेर आफ्नो सतर्कता अपनाउनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अनुरोध गरेका छन्। मनसुन बढिसकेको छ। मनसुन बढिसकेसँगै यति बेला बर्खा लागेको छ। कति बेला कहाँ के हुन्छ, कस्तो अवस्था आउँछ कुनै पनि थाहा छैन। त्यसैले आफ्नो अवस्था र आफ्नो व्यवस्थाको पहिलेदेखि ख्याल गर्न प्रधानमन्त्री ओलीले सुझाव दिएका छन्। किनभने बर्खायामको टाइममा बाढी, पहिरो, पानी, चट्यावान, ढुङ्गा हुने गर्दछ। यी सबैबाट बच्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अनुरोध समेत गरेका छन्। बालेन शाह, हर्क साम्पाङ लगायत केही स्वतन्त्र भनिएका र केही आशा लाग्दा मुहारहरू यति बेला मुहार हेर्न लायक नबनेको जस्तो देखिएको छ। किनभने यिनीहरूको द्वन्द्व र विवादले गर्दा यति बेला ठाउँ ठाउँमा स्वतन्त्रलाई पनि निराशजनक पर्दै गएको देख्न सकिन्छ। काठमाडौँका मेयर बालेन शाहले गरेको र उनीप्रतिको अहिले टिक्का टिप्पणी पहिला कस्तो थियो, अहिले कस्तो भयो भन्ने विषयमाहरू पनि सबैले जनमानसले चासो दिएको छ। काम भए तापनि काम गर्न खोज्दा खोज्दै उनलाई नदिएको हो वा उनले नजानेको भन्नेमा पनि प्रश्न उठ्न।